मर्यो अरे स्पट।
अहिले यहाँ
आँखाबाट र कानबाट खुन गयो अरे।
हस्पिटल जाँदैछ बुलेट।
फटा सबै कर्मचारी एमाले क्याप्चर गरेको रहेछ कि यहाँ त विद्रोह पहिला प्रचण्डको भन्दा खतरा विद्रोह हतियारवाला मान्छे चाहियो देश।
के भयो?
यहाँ हायसले हानेर मान्छे मारो नि।
ए मार्ने स्पट।
गयो होला मान्छे, अब आँखाबाट नाकबाट हुलहुली ब्लड गयो।
ओहो, कुन काठमाडौँबाट आउने हायस हो? दर्शकबिन, फेरि आज इटरी छेउछेउै दुईटा दुर्घटना भइसकेको छ। भर्खर केही बेर अगाडि मात्र इटरीको बालाग्राममा दुर्घटना भएको थियो नि, हायसले मान्छे हान्थ्यो अरे, काठमाडौँबाट आएको हायसले।
ए ला, अनि त्यो हाइस कहाँको?
हायस भागिसक्यो अरे।
ओहो, हाइस भाग्यो।
भर्खर हामी आउँदा आउँदा यहाँ हान्दैछ नि त।
त्यो हाइस भाग्यो।
अँ, भागो अरे।
कुन हाइस रहेछ हौ?
खोइ काठमाडौँबाट आउने हायस अरे।
मान्छेलाई सिकिस्त छ त नि। मान्छे मरिसकेको।
अँ
त्यो हाइस कुन चाहिँ हो?
खोइ अब अगाडि त्यहाँ सेरेन्डर गर्छ होला।
ओमा,
म यतिखेर होइन कति साह्रो तीव्र चाप छ भने नि सडक, दर्शकबिन यतिखेर एकदम चाप छ सडक। इटरीदेखि तपाईँ यदि हुनुहुन्छ भने इटरी, विराटनगर र यो पूर्व क्षेत्रमा यतिखेर एकदमै चाप बढेको छ गाडीहरूको। एकदम सुरक्षित रहनु होला। भर्खरै झिलझिलीमा पनि, बिर्तामोडमा पनि एउटा दुर्घटना, तीव्र गतिको मोटरसाइकलले चाहिँ 3जना विद्यार्थीहरूलाई हानेर घाइते बनाएको छ भन्ने खबर आएको थियो भने हामीले यतिखेर हेर्दैछौँ यहाँ एकदम तीव्र गतिमा चलाउने बाइक सवारी साधनको कारण यतिखेर दुर्घटना दिनौँ जसो घटिरहेछ। दिनौँ जसो यतिखेर ज्यान गइरहेको छ। अघि भर्खरै मात्र पनि इटरीमा दुईजना सङ्घसभाका दुईजना श्रीमान श्रीमतीको मृत्यु भएको छ भन्ने खबर आइसकेको बेला यतिखेर यहाँ पहिचान हुन सकेको छैन। भर्खरै मात्र बिचरा बजार गएर आएको होला, आलु सालु बोकिरहेको छ, आलुहरू छ, साइकल सहित एउटा हाइसले हानेर भागेको छ भन्ने खबर आएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले परबाट देखाइरहेछौँ तपाईँलाई। प्रहरीले उक्त व्यक्तिलाई उठाएर लगिसकेको छ भने यतिखेर ट्राफिक प्रहरी पनि आइसक्नु भएको छ त्यहाँनिर मुचुल्का उठाउनुको लागि। हेर्न सक्नुहुन्छ यहाँनिर भिड भइरहेछ, हेर्ने जतिहरूले परबाट हेरिरहेछन्। र यो चाहिँ हामी ठ्याक्क सुन्दर हरैचा वडा नम्बर 5 यो बेलगाछी नजिकै छौँ। सुन्दर हरैचा वडा नम्बर 5 मा छौँ र यो ठाउँ ठ्याक्क थाहा भएन। क्या बजार गएर आएको थियो कि क्या हो? घाइते त बजार गएर आएको थियो क्या हो?
हो के हो?
आलु आलु छ नि त,
बजार माइक्रो भन पुलिस बाटो पनि त यतिखेर बनाइसक्नु पर्ने हो।
बनाइसक्नु पर्ने हो, त्यो चाप छ।
अब मान्छे मान्छे नि यहाँ चाहिँ सुशासन दिनुपर्नेमा सरकारमा भएको आन्दोलनमा उत्रिन्छ भनेपछि यो के हो? यो जाँठो सरकार
सरकारमै बसेर आन्दोलन गर्छ होइन?
त्यो गर्न मिल्छ? यसलाई हाल्नुपर्ने जेल दिन्छ बाउला। हिजो मैले सिडिओलाई त्यो बाउलाको पछाडि लगाएर मेरो काम किन हुँदैन भनेको रिसाएको सिडिओ। तपाईँ रिसाएर के गर्नुहुन्छ भने कि परिगयो नि विराटनगरमा।
यहाँ दुर्घटना भएको मान्छे चाहिँ कहाँको रहेछ बा?
खै कताको, यतैको होला, बसियातिरको हो भने पनि त्यो कहाँ उम्किन्छ?
पहिचान खुलेको छैन? ए अहिले बिरामीलाई कहाँ लगेको?
बिमारी लगौला यता लगौ नि हस्पिटल।
घाइतेलाई कस्तो छ ऊ घाइतेको अवस्था?
घाइतेको अवस्था कस्तो त्यो त मलाई अब थाहा छैन, तर मान्छे बढी पनि भयो कि अहिले फटा सबै कर्मचारी एमाले क्याप्चर गरेको रहेछ कि यहाँ त विद्रोह पहिला प्रचण्डको भन्दा खतरा विद्रोह हतियारवाला मान्छे चाहियो देशमा।
थाहा छैन है।
अब नि हो, त्यो नभए यो निभ्दैन, यो आगो निभ्दैन, पार्टीको आगो निभ्दैन।
अनि यो पार्टी चाहिँ यो दुर्घटना पार्टीसँग दोष भयो त?
जोड्नु भएन। यसले यो बाटो बनाउँदाखेरि यतिखेर बग्यो, यो 4 लाइनको बाटो बनाउनु पर्ने होइन र?
बन्नु पर्ने हो।
अनि त्यो पार्टीको उहाँ माथि बसिरहेछ, यहाँ बाटोमा यस्तो छ, चाप छ, ऊ चाहिँ राजनीति गर्दै मोच गराउँदै द्वन्द्व गर्दै हिँड्छ भनेपछि कसको गल्ती हो? त्यो सरकारको कमी कमजोरी हो नि।
अब हजुर।
देशलाई बनाउनु पर्ने उहाँ राजनीति गर्दै ठेउका हिँड्छ, लात्तै लात्ताले हान्नुपर्ने बसिआएर सकिन्छ। बाठा मान्छे धेरै भए।
दर्शकबिन, यो यस्तै चाप भएको कारणै दुर्घटना बढी निम्तिने हो। दर्शकबिन, हामी यतिखेर ठ्याक्क सुन्दर हरैचाको वडा नम्बर 5 मा छौँ र यहाँ चाहिँ दुर्घटना भएको छ। तीव्र गतिमा आएको हायसले चाहिँ एकजना व्यक्ति जो सुन्दर हरैचाकै हो कि भन्ने आशंका गरिएको छ।
यद्यपि पहिचान खुल्न सकेको छैन। प्रहरीले उक्त व्यक्ति, घाइते व्यक्तिलाई उपचारको लागि अस्पताल लगेको छ इटहरीतर्फ। हुनसक्छ प्रत्यक्षदर्शीका अनुसार ती व्यक्ति चाहिँ यतिखेर मृत्यु भइसकेको छ भन्ने खालको कुरा चाहिँ स्थानीय प्रत्यक्षदर्शीले बताएका छन् भने हामी यतिखेर उक्त ठाउँमा छौँ र यही ठाउँमा चाहिँ दुर्घटना भएको छ। यो अत्याधिक चाप, सवारी साधनको चाप हेर्नुहोला। एकजना प्रत्यक्षदर्शीले केसम्म भन्नुभयो भने सरकारमा बसेको एमाले आफै आन्दोलन गर्दैछ, आन्दोलन गर्नुको साटो यो सडक विस्तार गरेको भए सायद यतिखेर यस्तो दुर्घटना हुँदैन थियो होला भन्नुभएको छ। कतै न कतै यतिखेर एमाले पार्टीको सरकार यतिखेर केपी ओली हुनुहुन्छ प्रधानमन्त्री, उहाँ नै आफै सडकमा गएर चाहिँ उहाँकै पार्टीको उहाँकै निर्देशमा आन्दोलन गरिरहेको हामी देख्न सक्छौँ। र दुर्गा प्रसाईको आन्दोलनमा उहाँले काउन्टर गर्नका लागि उहाँले दुर्गा प्रसाईको जहाँ जहाँ आन्दोलन छ त्यहाँ त्यहाँ आन्दोलन गर्नु भएको छ। यो कुरा सर्वविदितै छ र कतै न कतै आक्रोशित व्यक्तित्वहरूले यो भन्नु कुनै ठुलो कुरो होइन, उहाँहरू भनिहाल्नुहुन्छ। किनभने सरकारमा यतिखेर एमाले सरकार छ, उहाँहरूले आन्दोलन गर्नुको साटो चाहिँ उहाँहरू यसरी सडक निर्माणमा जुट्नुभयो भने सायदै राम्रो हुन्थ्यो होला। र यहाँनिर भर्खरै मात्र दुर्घटना भएको छ। यतिखेरसम्म हामीलाई थाहा छैन को व्यक्ति हो, को कहाँबाट आउँदै गरेको। एउटा साइकल छ, साइकलमा एउटा झोला छ, झोलामा चाहिँ आलु पोखिएको छ। सम्भवतः उहाँ बजारबाट कतैबाट आउँदै हुनुहुन्थ्यो आलु बोकेर। आलु बोकेर आउने क्रममा सायदै यहाँनिर हायसले हानेको भनिरहनु भएको छ। काठमाडौँबाट आएको हायस हुनुपर्छ सायदै, हायस हुँदाखेरि चाहिँ अथवा कुन हायसले हानेको त्यो खुल्न सकेको छैन। एकछिन पछाडि प्रहरीले पक्कै पनि खोल्नेछ, जानकारी दिनेछ। हामी यतिखेर तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेछौँ। यो हामी यतिखेर मोरङ जिल्लाको सुन्दर हरैचा वडा नम्बर 5 मा छौँ र यहाँ एकदम चाप छ। इटहरीदेखि थोरै पश्चिमपट्टि पूर्वपट्टि हामी छौँ र यहाँ चाहिँ एकदम चाप छ, गाडीको चाप देख्न सक्नुहुन्छ। र यस्तो चापमा तीव्र गति कुदाउनेहरूले गर्दा पनि दुर्घटना त हुन्छ नै, तर चापमा चाहिँ सबैजना सजग भएर नै हिँड्नुपर्छ जस्तो लाग्छ। चापको कारण दुर्घटना धेरै नै निम्तिरहेछ। दैनिक जसो दुर्घटनाको खबरहरू सुन्न पाइरहेको छ। भर्खरै मात्र झापा जिल्लाको शिवसताक्षी झिलझिलेमा एउटा मोटरसाइकलले 3 जना विद्यार्थी घाइते बनायो अरे र केही बेर अगाडि मात्र इटहरीको बालाग्राममा चाहिँ श्रीमान श्रीमतीको एउटा म्याजिक भ्यानले हानेर मृत्यु भइसक्यो भन्ने खालको खबर आएको छ। शङ्खसभाबाट आएका श्रीमान श्रीमतीको एकसाथ दुर्घटनामा परी मृत्यु भइसकेको थियो भन्ने खबर हामीले हेरिसकेको छौँ। र अहिले भर्खरै मात्र, अहिले करिब 3 बजेको छ, 3 बजे मात्र यो इटहरीको पूर्वपट्टि सुन्दर हरैचा 5 मा यहाँ दुर्घटना भएको छ र तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर आलु छ, आलु छरिएका छ, साइकलमा सवार व्यक्तिलाई ठक्कर दिएर भएको छ र यतिखेर प्रहरीले मुचुल्का उठाइरहेछ। व्यक्तिको कस्तो अवस्था छ त्यो हामी तपाईँलाई अपडेट गराउनेछौँ।